नमस्कार, म हरिकृष्ण घिमिरे। म अब श्रीमद् भगवद्गीताको छैटौँ अध्यायको नेपाली कथासार बताउन लागिरहेको छु। अब यसलाई चाहिँ यो अध्यायलाई आत्मसंयम योग भनिन्छ। आत्मसंयम, आत्मा भनेको आफूलाई संयममा राख्नु अथवा कन्ट्रोल गर्नु अथवा मनलाई चाहिँ यता त्यता कतै जान नदिकन आफैमा राख्नुलाई नै, निहित गर्नुलाई नै आत्मसंयम भनिन्छ। त्यसै बारेमा भगवान श्रीकृष्णले अर्जुनजीलाई भन्नुहुन्छ, भन्दै जानुभएको छ। अनाश्रित कर्मफलम कार्यं कर्म करोति य स सन्यासी च योगी च न निरग्निर् न चाक्रिय। हे अर्जुनजी, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै सही सन्यासी अथवा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी अथवा योगी हुन सक्दैन। त्यसैले जसलाई सन्यास भनिन्छ त्यही नै तिमी योग भन्ने पनि ठान, किनभने योग र परब्रह्मसँग संयुक्त, योग भनेको परब्रह्मसँग संयुक्त हुनु हो। अनि इन्द्रिय संयम नगरी कोही पनि योगी नै हुन सक्दैन। त अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्म उन्नतिको साधन हो र योग सिद्ध पुरुषका लागि सबै भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। अझै भगवान कृष्ण भन्दै जानुहुन्छ, जसले सबै भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन, जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नो उद्धार गर्नुपर्दछ। आफूलाई तल खस्न दिन हुँदैन। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि हो। उसलाई राम्ररी सञ्चालन गर्न सक्यो भने मित्र भयो, यसलाई चाहिँ त्यत्तिकै छाडिदियो लत्तरकाजी भने यो शत्रु पनि हुन सक्छ जीवन। यसो हुनाले कुराहरू पनि ख्याल गर्नुपर्छ अर्जुनजी। जसले मनलाई जितेको छ, जसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठुलो शत्रु पनि हो भनिएको छ। र जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता व्यक्तिका लागि सुख दुःख, जाडो गर्मी, मान अपमान सबै बराबर नै हुन्छन्। मलाई दुःख भयो, मलाई चाहिँ जाडो भयो, मलाई गर्मी भयो, यस्तो खालको भन्दैन त्यस्ता व्यक्तिले। ज्ञान आफ्नो आर्जित ज्ञान र आत्म अनुभूतिका गुणहरूद्वारा पूर्ण रूपले सन्तुष्ट हुने र आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। त्यस्तो व्यक्ति अध्यात्म संयमी र अध्यात्ममा अवस्थित हुन्छ, जसले ढुङ्गो माटो सुन जे भए पनि सबैलाई बराबर नै देख्दछ अरे त्यस्ता व्यक्तिले। सुहृन्मित्रयुदासीन मध्यस्थ द्वेष्व बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते। हे अर्जुनजी, जब निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू अनि इखालुहरू र शत्रु तथा मित्रहरू अनि पुण्य आत्मा तथा पापीहरूप्रति पनि समभावले हेर्न सक्ने हुन्छ जुन चाहिँ व्यक्ति, त्यस समय उसलाई विशिष्ट मानिन्छ, विशिष्ट व्यक्ति भन्न सकिन्छ। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाइरहनु पर्दछ। एकान्त ठाउँमा एक्लै बस्नुपर्छ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नुपर्छ। साथै सबै इच्छाहरू स्वामित्व भावबाट पनि मुक्त गर्नुपर्दछ। त्यति गरिसके पछाडि फेरि भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुनजी, योगाभ्यास गर्नाले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म अथवा र नरम कपडा राखेर ओछ्याउनुपर्छ र आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठिक्क मिलेको आसन होस् र ठाउँ अत्यन्त पवित्र होस्। यस्ता आसनमा बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय र कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका लागि योगको अभ्यास गर्न पर्दछ। समं काय शिरोग्रीवं धारयन् अचलं स्थिरः। योगको अभ्यास गर्नाले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभाग टुप्पामा एकटक लगाएर हेर्नु पर्दछ। आँखा त्यहाँभन्दा वरपर कतै लाउनु हुँदैन। यसरी मनलाई संयमित तथा अविचलित गर्न पर्दछ। अनि विषय जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य भनेको भगवान आफूलाई भन्नुहुन्छ, परमेश्वरलाई नै परम लक्ष्य बनाएर हृदयमा भगवानको नै चिन्तन गर्नुपर्दछ, ईश्वरको नै। युञ्जन एवं सदात्मानं योगी नियतमात्मन शान्तिं निर्वाण परमां मत्संस्थाम अधिगच्छति। हे अर्जुनजी, यति गरिसके पछाडि शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि भगवद्धाममा अथवा ईश्वर कृष्णलोकमा पुग्न सक्दछन्। र हे अर्जुनजी, जो अत्यन्त धेरै खान्छ र अथवा खाँदै खाँदैन, जो अत्यन्त धेरै सुत्छ अथवा रातभरि सुत्दै सुत्दैन, त्यस्तालाई योगी भन्न सकिँदैन। कस्तो हुनुपर्छ र त्यस्तो व्यक्तिले भन्दा युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। खाने, सुत्ने, मनोरञ्जन गर्ने काम गर्ने शैलीमा जो नियमित हुन्छ, ठिक्क मात्रै खान्छ अनि आहार विहार त्यसरी नै गर्छ, त्यही व्यक्तिले नै योग अभ्यासद्वारा सबै भौतिक पीडाबाट छुटकारा पाउन सक्दछ। योगाभ्यासद्वारा आफ्ना मानसिक क्रियाकलापहरूलाई अनुशासित पारेर अध्यात्ममा स्थित भएको योगी नै सबै भौतिक चाहनाबाट मुक्त हुन सक्छ र त्यसैलाई योगमा स्थापित भएको भन्ने मानिन्छ। यथा दीपो निवासस्थो नेङ्गते सोपमा स्मृता योगिन यत चित्तस्य युञ्जते योगमात्मन। जसरी हावा नचालेका ठाउँमा, नलाएका ठाउँमा बत्तीको त्यो शिखा बलेको जुन ज्वालो हुन्छ त्यो हल्लिँदैन अरे, हावा चलेको छैन भने त्यो दीपशिखा हल्लिँदैन। त्यसै गरी मनलाई पनि वशमा राखेका योगीहरूको दिव्य आत्मतत्त्वको ध्यानमा स्थिर रहन्छ त्यो दिव्य तत्त्व भावना। त्यसरी स्थिर रहेपछि योगको अभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि अथवा सिद्धिको अवस्था पनि भन्दछन्। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्छ, स्वाद दिन सक्दछ र आफैमा आनन्दित हुन सक्दछ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्दछ। यसरी स्थापित भएको मानिस कहिल्यै पनि सत्यबाट विचलित हुँदैन। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखले आकर्षित पनि गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठुलाभन्दा ठुला कठिनाइहरूमा पनि विचलित हुँदैन। त्यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न सबै दुःखहरूबाट हुने वास्तविक मुक्ति हो यो। भगवान कृष्ण फेरि अब यसमा अझै भन्दै थप्दै जानुहुन्छ, हे अर्जुनजी, सनिश्चयेन योक्तव्यो योगो निर्विण्ण चेतसा संकल्प प्रभवान कामान त्यक्ता सर्वान् अशेषतः मनसैवेन्द्रियग्रामं विनियम्य समन्ततः। मानिस दृढ सङ्कल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लाग्नुपर्छ र त्यो बाटोबाट विचलित कहिले पनि हुनु हुँदैन। उसले मनोमानीबाट उत्पन्न सबै इच्छाहरू पनि निरपवाद रूपले अथवा त्यो पूर्ण रूपले नै त्याग गर्न पर्दछ। अनि यस प्रकार मनद्वारा सबैतर्फका इन्द्रियहरूलाई नियन्त्रणमा गर्नुपर्दछ र यस्तो गर्दै गएपछि बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर हुनुपर्छ। अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्दछ र अरू केही पनि सोच्नु हुँदैन। भगवान आज्ञा गर्नुहुन्छ फेरि कृष्ण अर्जुनजीलाई, यतो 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 निश्चलति मनश्चञ्चलं स्थिरं ततस्ततो नियम्येतत् आपन्नेव वशं नयेत्। मन आफ्नो चञ्चल अस्थिर स्वभावका कारणले जता जता विचरण गर्न गए पनि त्यसलाई त्यताबाट तानेर टुङ्गामै ल्याउनुपर्छ। वरपर कतै जानै दिनु हुँदैन मनलाई। मन चञ्चल भएर उता चाहिँ यता ध्यान गर, उसको कल्पना चाहिँ बाहिर कहाँ कहाँ गएर के के कुरा सम्झिरहेछ भने त्यस्तालाई हुँदैन। त्यो मनलाई तानेर आफैतिर ल्याउनु पर्दछ। अनि जुन योगीको मन ममा स्थिर भएको छ अथवा परमात्मा त्यो मन जसको स्थिर भएको छ त्यसको निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्छ। त्यसले त्यो योगी रजोगुणभन्दा पनि माथि उठेको हुन्छ र त्यसैले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्दछ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट पनि मुक्त हुन्छ। भगवान श्रीकृष्णले यही सम्झाउने क्रममा, आत्मसंयमको बारेमा सम्झाउने क्रममा फेरि आज्ञा गर्नुहुन्छ, हे अर्जुनजी, सर्वभूतस्थम आत्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। वास्तविक योगीले अर्जुनजी सबै जीवहरूमा मलाई देख्दछ, सबै जीव नै ईश्वरमय छ भन्ने बुझ्दछ उसले र ममा नै सबै जीवहरूलाई देख्दछ। स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्दछ। अनि यसरी जसले सबै ठाउँमा मलाई देख्छ र सबै ममा देख्छ भने उसका निम्ति न म कहिले अदृश्य हुन्छु न त मेरा लागि ऊ नै अदृश्य हुन्छ। त्यस्तो हुन्छ अर्जुनजी। सम्पूर्ण प्राणीमा रहेको जुन योगीले मलाई परमात्मालाई एउटै हुन् भन्ने ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्दछ भने त्यो सधैँ ममा नै विराजमान भएको ठानिन्छ। आत्मौपम्येन सर्वत्र समं पश्यति योर्जुन सुखं या यदेव दुःखं स योगी परमो मत। भगवान कृष्ण फेरि अर्जुनजीलाई अझै यसमा जोड दिँदै बताउनुहुन्छ कि हे अर्जुन, जसले आत्मसँग तुलना गर्दै सम्पूर्ण प्राणी र तिनीहरूका सुख दुःखलाई पनि वास्तविक समभावले देख्न सक्दछ, त्यो मात्र पूर्ण योगी हो। फेरि अब यति भनिसकेपछि अर्जुनलाई शङ्का लागेछ फेरि, अथवा बिचमा जिज्ञासा रह्यो, अनि फेरि सोध्नुहुन्छ अर्जुनजी, योऽयं योगस्त्वया प्रोक्त साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिराम्। त भन्नुहुन्छ अर्जुनजी, हे भगवान, मैले तपाईँले संक्षेपमा वर्णनु भएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएको कारणले मेरा लागि अव्यवहारिक र असहनीय लागेको छ। मैले व्यवहारयुक्त यसलाई आफूमा मिलाउन सक्दिनँ कि जस्तो लागिरहेको छ। त यो मेरो मन चञ्चल भएर उच्छृङ्खल पनि छ, त्यसो हुनाले हठी पनि छ, अत्यन्तै बलियो बलवान पनि छ। यसलाई वशमा गर्नु हावालाई नियन्त्रण राख्नु जस्तै कठिन छ भन्ने मैले ठानेको छु। कसरी मैले वशमा गर्नु त भन्नुहुन्छ अर्जुनजी। त यसबारेमा फेरि भगवान कृष्ण चाहिँ अर्जुनको त्यो मन स्थिर नभएको कुराको जिज्ञासामा बताउँदै जानुभएको छ। त हे महाबाहु, हे कुन्तीपुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै शङ्का छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ नि। जसको मन अनियन्त्रित छ उसका लागि आत्म साक्षात्कार भनेको कठिन कार्य हुन्छ, तर जसको मन संयमित भएको छ र जो प्रयत्नशील पनि छ भने त्यसले पक्कै पनि सफलता प्राप्त गर्छ। यो मेरो अभिमत हो, मेरो चाहिँ सिद्धान्त त्यस्तो हो भन्दा फेरि भगवानसँग अर्जुन प्रश्न गर्नुहुन्छ, अयति श्रद्धयोपेतो योगाचलित मानस अप्राप्य योग संसिद्धिं कां गतिं कृष्ण गच्छति। त हे भगवान कृष्ण, यो प्रारम्भमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको विधि ग्रहण जो गर्दछ तर अन्त्यमा भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन पनि हुन्छ त्यस्तो व्यक्ति, त्यस्तो असफल योगीको कस्तो गति हुन्छ त? हे प्रभु, ब्रह्म प्राप्तिको बाटोबाट च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित हुने हो कि? कि ऊ कतै छिन्नभिन्न भएको बादल जस्तै नाश हुने होइन? के उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला त्यस्तालाई? मलाई यो पनि शङ्का लाग्यो हे प्रभु, यो शङ्का पनि हजुरले मलाई निवारण गरिदिनु पर्यो। हजुर बाहेक मेरो शङ्का हटाउने व्यक्ति को पो छ र? तसर्थ मेरो शङ्कालाई पूर्ण रूपले हटाइदिनु हुन अनुरोध गर्छु भनेपछि भगवान फेरि भन्नुहुन्छ, पार्थ नैवेह नामुत्र विनाश तस्य विद्यते न हि कल्याण कश्चित् दुर्गतिं तात गच्छति। भगवान भन्नुहुन्छ, हे पृथाका पुत्र अर्जुनजी, कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। त हे मित्र, असल काम गर्नेलाई खराब तत्त्वबाट कहिल्यै पनि पराजित हुनु पर्दैन। काम त ऊ असल गर्न चाहिरहेको छ नि, त्यसो हुनाले खराब तत्त्वबाट कहिले पनि ऊ हार्दैन, त्यस्ता तत्त्वले जित्दैनन् उसलाई। अनि असफल योगी पवित्र आत्माहरूको लोकमा धेरै वर्षसम्म पुण्य भोग गरेपछि सदाचारी पुरुषका परिवारमा अथवा धनवानका कुलमा जन्म लिन्छ, अनि अथवा योगीहरूकै कुलमा जन्म लिन्छ। यस्तो चाहिँ यो लामो अभ्यासपछि सफल भएको व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ र बुद्धिमान पनि हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा पाइ नसक्नु छ, दुर्लभ छ। त्यसैले हे कुरुनन्दन, कुरुका सन्तान, यस्तो जन्म पाएपछि उसले आफ्नो पूर्वजन्मको दैवी चेतनालाई फेरि प्राप्त गर्छ। अर्को जुनी पायो भने पनि अघिल्लो जन्ममा के के भएको थियो, मैले सफल चाहिँ हुन सकिनँ, तर मलाई के के ज्ञान छ भनेर उसले सम्झिँदाखेरि अघिल्ला जन्मका कुरा पनि उसले सम्झिन सक्छ। अनि उसले पूर्ण रूपमा सफलता प्राप्त गर्ने उद्देश्य लिएर अघि बढ्ने प्रयास गर्दछ। अनि त्यो अघि बढ्ने प्रयासमा पहिलेका अघिल्ला जन्मका अभ्यासले नै दैवी चेतनाको गुण प्राप्ति हुन्छ उसलाई र नचाहेर पनि ऊ स्वतः योग मार्गतिर नै आकर्षित हुन्छ। यस्तो जिज्ञासु योगी सधैँ शास्त्रीय सिद्धान्तभन्दा माथि हुन्छ। भगवान कृष्ण अर्जुनलाई अरू कुरा फेरि थप्दै यसबारेमा भन्दै जानुहुन्छ कि अर्जुनजी, सम्पूर्ण सङ्कल्पहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी धेरै धेरै जन्मको अभ्यासपछि सिद्धि प्राप्त गरेर यस परम लक्ष्यमा पुग्न समर्थ हुन्छ। किनभने तपस्वीभ्यो अधिक योगी, ज्ञानीभ्योपि मतोधिक, कर्मी व्यस्ताधिको योगी, तस्मात् योगी भव अर्जुन। योगी चाहिँ तपस्वी र ज्ञानी भन्दा पनि ठुलो हुन्छ, सकाम कर्मी भन्दा पनि महान हुन्छ त्यो योगी। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन पहिले। त योगीहरूमध्ये पनि योगी बनिसकेपछि पनि तिमी जुन योगी अत्यन्त श्रद्धालु छ ती योगीहरूमध्ये त्यो सधैँ ममा समर्पित गर्छ, जुन श्रद्धालाई भक्तिलाई जसले परमेश्वरमा चाहिँ मनलाई चाहिँ समर्पण गर्छ, जसले आफ्नो अन्तस्करणमा मेरो चिन्तन गरिरहेको हुन्छ, जो मेरो दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा परमात्मासँग नै लागेको हुन्छ। सबभन्दा ठुलो श्रेष्ठ पनि यही हो र मेरो सिद्धान्त र मेरो विचार पनि यही हो अर्जुन। यति भनेर अर्जुनजीलाई भगवान श्रीकृष्णचन्द्रले यो छैटौँ अध्यायको अन्तिममा मनलाई स्थिर गर्ने अन्तिम कुराहरूको वचनबद्धता हुने सल्लाह र सुझाव दिनुभएको छ। श्री परमात्मदेव कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। श्री कृष्णार्पणम अस्तु।